युएईमा सम्पन्न लिग 2 क्रिकेटको श्रृङ्खलामा लगातार 4 हार बेहोरेको नेपाल जितविहीन हुँदै खाली हात घर फर्किने भएको छ। आईसीसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत युनाइटेड अरब इमिरेट्स युएईमा भएको त्रिदेशीय श्रृङ्खलामा नेपाल जितविहीन बनेको छ। युएईमा सम्पन्न अन्तिम खेलमा घरेलु टिमसँग 4 विकेटको हारसँगै नेपालको यात्रा जितविहीन टुङ्गिएको हो। नेपालले प्रस्तुत गरेको 240 रनको लक्ष्य युएईले 49.1 ओभरमा 6 विकेट गुमाएर पूरा गर्यो। युएईको जितमा मोहम्मद शाहदतले सर्वाधिक 96 रन बनाए। उनले 123 बलमा 6 चौका र 3 छक्का प्रहार गरे। यस्तै मोहम्मद वसीमले 73 बलमा 4 चौका र 3 छक्का सहित 76 रन थपे। यी दुईले 68 रनमा 3 विकेट गुमाएको स्थितिबाट 147 रनको साझेदारी गर्दै युएईलाई जित नजिक पुर्याएका थिए। शोएब खानले 29, कप्तान आलिशान सराफुले 18 र हर्षिक कौशिकले 13 रन बनाए। नेपालका करण केसीले 3 विकेट लिए। नन्दन यादव, ललित राजवंशी र सन्दीप लामिछानेको नाममा समान 1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङमा आएको नेपालले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 239 रनको योगफल खडा गरेको थियो। युएई विरुद्ध नेपालका भीम सार्कीले सर्वाधिक 48 रन बनाए। 68 बल खेलेका उनले 7 चौका प्रहार गरे। मध्यक्रमका ब्याटर कुशल मल्लले 51 बलमा 1 चौका र 3 छक्का सहित 46 रन बनाए। ओपनर आसिफ शेखले 48 बलमा 4 चौका सहित 34 रन बनाए। दिपेन्द्र सिंह ऐरीले 37 रन थप्दा आरिफ शेखको नाममा 30 रन रह्यो। 10औं नम्बरमा ब्याटिङका निम्ति आएका सन्दीप लामिछानेले अभिजित 15 रन जोडे। कुशल मल्ल र सन्दीप लामिछानेले 9औं विकेटका निम्ति 42 रनको साझेदारी गरेका थिए। युएईका ध्रुव पराशर, मोहम्मद जवादुल्ला र जुनैद सिद्दिकीले समान 2 विकेट लिए। जाहिद अलीको नाममा 1 विकेट रह्यो। आजको खेलमा पनि नेपालको ब्याटिङ र बलिङ नै कमजोर देखिएको थियो। यो श्रृङ्खलाको यसअघिका 3 खेलमा नेपालले अमेरिकासँग 106, दोस्रो खेलमा युएई विरुद्ध 5 र तेस्रो खेलमा पुनः अमेरिकासँग 4 विकेटको हार बेहोरेको थियो। लिग 2 को अङ्क तालिकामा अमेरिका 24 खेलबाट 36 अङ्कसहित शीर्ष स्थानमा छ। नेपाल अब 20 खेलमा 12 अङ्कसहित 7औं स्थानमा छ भने 20 खेल खेलेको युएई 10 अङ्कसहित पुछारमा छ। नयाँ प्रशिक्षक स्टुअर्ट लको आगमनपछि जुनमा स्कटल्यान्डमा भएको लिग 2 श्रृङ्खलामा राम्रो प्रदर्शन गरेको अनि टी20 विश्वकप छनौटमा शानदार प्रदर्शनसहित उच्च मनोबलका साथ युएई पुगेको नेपाली टोलीको प्रदर्शन भने अपेक्षाकृत हुन सकेन। अमेरिका र युएईसँग सुरुवाती 2 खेलमा एक पक्षीय हार बेहोरेको नेपालले तेस्रो खेलमा अमेरिकासँग अलि सुधारिएको प्रदर्शन गरे पनि जित भने निकाल्न सकेन। लिग 2मा अझै 16 खेल खेल्दै लामो यात्रा तय गर्न बाँकी भए पनि यी 3 हारले नेपालको सोझै विश्वकप छनौट खेल्ने यात्रा कठिन मात्र नभएर एक दिवसीय मान्यता जोगाउन समेत मुस्किल देखिएको छ। नेपाल यसका लागि तालिकाको शीर्ष 5 भित्र पर्नुपर्नेछ। टी20 विश्वकप छनौटको तयारीका लागि नेपालले टी20 अभ्यास खेलसहित वेस्ट इन्डिजसँगको ऐतिहासिक श्रृङ्खला खेल्दै शानदार प्रदर्शन गरेर विश्वकप छनौटमा पनि त्यही लय निरन्तरता दिएर विश्वकपमा छनौट भएको नेपाल एक दिवसीय विश्वकपको लिग 2मा भने कमजोर देखिएको छ। नेपालको ब्याटिङ नै मुख्य कमजोरीको रूपमा देखियो, जुन ब्याटिङ यसअघिको श्रृङ्खलामा परिपक्व भनेर बुझिएको थियो। नेपालको मध्यक्रममा बलियो प्रदर्शन हुन नसक्दा पहिलो खेलमा 106 रनको फराकिलो हार बेहोरेको थियो। दोस्रो खेलमा नेपालले मध्यम योगफल खडा गरेको भए पनि कप्तान रोहित पौडेलको शतक बाहेक अन्यको प्रदर्शन राम्रो हुन सकेन। युएईले 234 रनको लक्ष्य आरामले पूरा गर्यो। त्यस्तै नेपालको बलिङ पनि कमजोर देखिएको छ। यसअघिकै समस्याका रूपमा रहँदै आएको डेथ बलिङले नेपाललाई बारम्बार सताउँदै आएको छ। लिग 2 तालिकामा 19 खेलमा 12 अङ्क जोडेर 7औं स्थानमा रहेको नेपालले सबै 4 खेल जितेमा पनि अङ्क तालिकामा 19 अङ्क रहेको नामिबियालाई पछि पारेर 7औंबाट छैठौंमा उक्लन सक्ने थियो। तर नामिबियालाई उछिन्न पनि नेपालले अब कम्तीमा अर्को श्रृङ्खला कुर्नुपर्नेछ। लगातार 4 हारपछि अब नेपाल युएईबाट सान्त्वना जित समेत हासिल नगरी खाली हात घर फर्किनेछ।